संसदको अवरोध हटाउन श्रृंखलाबद्ध प्रयास असफल, राष्ट्रपतिले पनि बढाए सक्रियता। जहाज चार्टर गरेर एकै पटक 200 बंगलादेशी पर्यटक नेपालमा पञ्चे बाजासहित स्वागत। मुख्यमन्त्री खाँडमाथि अख्तियारले समेत थाल्यो छानबिन। तीन अग्रज बाहेक ओलीको मात्र फोटो प्रयोग गर्नु एमालेको अपमानी, फोटो प्रयोग नगर्न निर्देशन। पूर्व प्रधानमन्त्रीहरू परेपछि गठबन्धनले बालुवाटार जग्गा प्रकरण सामसुम पार्ने निर्णय गरेको छ। लेनदेनको आरोप। जसपाले पार्टीको विधानबाट हटाए उमेर हद, तोक्यो कार्यकालको सीमा। माओवादीले थप्यो 2 जना केन्द्रीय सदस्य, केही नेताहरूको जिम्मेवारी हेरफेर। छात्रालाई यौन दुर्व्यवहार गर्ने प्रधानाध्यापकलाई 9 महिना कैद सजाय। आँखाको उपचारमा प्रयोग गरिने औषधिको अभाव, बिरामीको चाप धेरै। पोखराका ट्याक्सी शुक्रबारदेखि मिटरमा गुड्न थाले, ट्याक्सी अनुगमन गर्न मन्त्री नै सड़कमा। मिडियाले सरकारको गुणगान गाउनु पर्दैन, मुख्यमन्त्री चौधरीको भनाई। सकारात्मक आलोचना मात्र लेख्न पत्रकारलाई आग्रह। दाङमा जंगली च्याउ खाएर आमा र छोरीको मृत्यु, जीवित भाइको मृत्यु दर्ता गरेर जग्गा हडप्ने दाजु पक्राउ। मनाङका किसानले स्याउ टिप्न थाले। भारतको मणिपुरमा जाहारी हिंसामा 3 जनाको ज्यान गयो। टुडे नेपाली न्यूजले तयार पारेको समाचारमा यहाँहरूलाई हार्दिक स्वागत छ। दैनिक समाचार हेर्न अनि सुन्न हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अब समाचार विस्तारमा। प्रतिनिधि सभाको जारी गतिरोध अन्त्यका लागि विभिन्न पक्ष र तहमा भएका प्रयासहरू असफल भएका छन्। साउन महिनाभर प्रमुख प्रतिपक्षी दल एमालेको अवरोधका कारण प्रतिनिधि सभा बैठक सहज ढंगले सञ्चालन हुन सकेन। प्रमुख प्रतिपक्षी दल एमाले साउन 10 गते बसेको प्रतिनिधि सभा बैठकमा 19 जना संसदले आकस्मिक समयमा बोलेपछि एमाले सुन तस्करी प्रकरणमा उच्च स्तरीय छानबिन समितिको माग गर्दै संसद अवरुद्ध गरेको थियो। आकस्मिक समयमा बोल्ने समय सकिएपछि सभामुख देवराज घिमिरेले शून्य समयको कार्यवाही अघि बढाउने बित्तिकै एमालेका सांसदहरू उभिएर बैठक अवरुद्ध गर्न थालेपछि उनले प्रमुख सचेतक पदम गिरीलाई बोल्न समय दिएका थिए। प्रमुख सचेतक गिरीले पछिल्लो 2-3 महिनाको अवधिमा त्रिभुवन विमानस्थलबाट गृहमन्त्री र अर्थमन्त्रीको संरक्षणमा 20-22 क्विन्टल भन्दा बढ़ी सुन भित्रिएको दावी गर्दै उच्च स्तरीय छानबिन समिति गठनका लागि सभामुखको रुलिङको माग गरेका थिए। त्यसपछि एमाले संसदले ओइल घेराउ गरी नाराबाजी गर्दै बैठक अवरुद्ध गरेका थिए। त्यस यता एमाले लगातार संसद अवरुद्ध गर्दै आइरहेको छ। बंगलादेशबाट पहिलो पटक एकैपटक करिब 200 जना पर्यटक नेपाल आएका छन्। नेपाल पर्यटन बोर्डका निर्देशक मणिराज लामिछानेका अनुसार हिजो र आज जहाज चार्टर गरी 700 बंगलादेशी पर्यटक नेपाल आउन लागेका हुन्। सो कार्यक्रम अन्तर्गत शुक्रबार पहिलो समूह नेपाल आएको हो। जहाज चार्टर गरेर नेपाल आएका बंगलादेशी पर्यटकलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पञ्चे बाजासहित स्वागत गरिएको छ। नेपाल आउने बंगलादेशी पर्यटकलाई नेपालको सम्राट टुर एन्ड ट्राभल्स प्रणालीले ग्राउन्ड ह्यान्डलिङ गरेको छ। उक्त कम्पनीका प्रमुख कार्यकारी अधिकृत सीएन पाण्डेका अनुसार बंगलादेशबाट उडान मार्फत नेपाल आउन लागेका उक्त टोली हालसम्मकै ठूलो हो। राजधानी ढाकामा रहेको माउन्टेन क्लब मार्फत बंगलादेशी पर्यटक नेपाल आउन लागेका हुन्। यसले नेपालको पर्यटन प्रवर्धनमा महत्वपूर्ण योगदान पुग्ने बताइएको छ। एउटै कम्पनी मार्फत ठूलो समूहमा बंगलादेशी पर्यटक भित्रिन लागेको यो पहिलो पटक हो। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले पूर्व गृहमन्त्री बालकृष्ण खाँड र उनकी पत्नी मञ्जु खाँडमाथि भ्रष्टाचारको आरोपमा अनुसन्धान शुरू गरेको छ। अख्तियारले गैर कानूनी सम्पत्ति आर्जनको अभियोगमा बालकृष्ण र उनकी पत्नी मञ्जुलाई बोलाएर सम्पत्ति अनुसन्धान सम्बन्धी फारम भराउनुका साथै सोधपुछ गरेको हो। केही दिन अघि उहाँहरू दुवैजनालाई बोलाएर सम्पत्ति सम्बन्धी फारम भराउनुका साथै केही सोधपुछ गरेर छाडेका हुँ, अख्तियार उच्च स्रोतले भनेको छ। दुवैजनालाई सम्पत्तिको फारम भरेर बुझाउन भनिएको छ। त्यसपछि थप प्रक्रिया अघि बढ्छ। 2074 सालदेखि सार्वजनिक पदमा रहेका कांग्रेस सांसद बालकृष्ण खाँड 2079 सम्म गृहमन्त्री थिए। उनी रूपन्देहीबाट निर्वाचनमा पराजित भए लगत्तै पत्नी मञ्जु खाँड समानुपातिकबाट संसद भएकी थिइन्। नक्कली शरणार्थी प्रकरणमा ठगी, कृत्य, संगठित अपराध र राष्ट्रहीन विरोधको कसुरको आरोपमा जिल्ला अदालत काठमाडौँको आदेशपछि पूर्व गृहमन्त्री खाँड यति बेला पुपक्षका लागि थुनामा छन्। उनी लगायतले जिल्लाको आदेश बदर गरेर आफूलाई सामान्य तरिकामा रिहा हुनुपर्ने माग राखी उच्च अदालत पाटनमा निवेदन दिएका छन्। नक्कली शरणार्थी मामिलामा तत्कालीन खाँडमाथि भ्रष्टाचारको अभियोग आक्रोशित हुने तीन परमारहरू सरकारी वकिलको कार्यालयले ठगी र कृत्यको मुद्दा चलाउने क्रममा जिल्ला अदालतमा पेश गरेको छ। खाँडमाथि घुस बापत 1,24,50,000 रूपियाँ नगद लिएको आरोप छ। प्रहरीको दावी अनुसार केशव प्रसाद दुलाल र सानु भण्डारीले बयानमा उनले रकम लिएको स्वीकार गरेका थिए। केशव प्रसाद दुलालबाट बरामद भएको फोनमा टेकनारायण पाण्डेले मन्त्रीज्यूको सामान रेडी भएन भने रकम लेनदेनलाई संकेत गरेको सरकारी दावी छ। शरणार्थी मामिलामा आरोपितहरू पक्राउ पर्ने र अनुसन्धान अघि बढ्न थालेपछि गृहमन्त्री बालकृष्ण खाँडले स्वकीय सचिव नरेन्द्र केसी मार्फत सानु भण्डारीका दाजु राजु भण्डारीलाई 1 करोड़ रूपियाँ दिएको र त्यसमध्ये 30 लाख रूपियाँ शेर्पाले राजुलाई बुझाएको प्रहरीको दावी थियो। सरकारी वकिलको कार्यालयले पठाएको सिभिल र उजुरीको आधारमा उहाँहरूमाथि अनुसन्धान शुरू भएको हो। अख्तियार स्रोतले भनेको छ, सम्पत्ति फारम भराउने लगायत प्रारम्भिक चरणको काम अघि बढेका छन्। नेकपा एमाले पार्टीका कार्यक्रममा अग्रज तीन नेता बाहेक अध्यक्षको मात्र फोटो प्रयोग गर्न निर्देशन दिएको छ। केन्द्रीय कार्यालयले शुक्रबार पठाएको अन्तरपार्टी निर्देशनमा सार्वजनिक कार्यक्रममा फोटो प्रयोग आसन गर्न र मञ्च व्यवस्थापनको विषय समेत उल्लेख छ। सार्वजनिक कार्यक्रममा विभिन्न तहका नेता कार्यकर्ताका अनावश्यक फोटो प्रयोग भएको भन्दै एमाले अबदेखि पार्टी र जनसंगठन कार्यक्रममा तीन अग्रजका अतिरिक्त पार्टी अध्यक्ष बाहेक अन्य फोटो प्रयोग नगर्ने निर्णय भएको उल्लेख छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङदेनले बालुवाटार जग्गा प्रकरणबारे सत्तारूढ़ पार्टीका बैठकमा घटना सामसुम पार्ने निर्णय भएको दावी गर्नुभएको छ। शुक्रबार भक्तपुरमा आयोजित चाङ्गु नारायण नगर अधिवेशनमा अध्यक्ष लिङदेनले सर्वोच्च अदालतले बालुवाटारको ललिता निवास जग्गा प्रकरणमा मन्त्री परिषदको अध्यक्षता गर्ने व्यक्तिहरूलाई पक्राउ गरी अनुसन्धानको आदेश दिए पनि सत्ता गठबन्धनले घटना सामसुम पार्ने निर्णय गरेको दावी गर्नुभएको हो। उहाँले अहिले सरकारले ठूलो भ्रष्टाचार विरुद्धको काम गरे भनेर डंगा पिटेको बताउनु भयो। सरकार यसरी नै चलिरहने हो भने 2084 सालको चुनाव नआउने उहाँको दावी गर्नुभएको छ। उहाँले आज हेर्नुहोस् देशको अवस्था कस्तो छ, हामी मिसन 2084 भन्छौं, देशको यही अवस्था रहिरहने हो भने 84 नआउन सक्छ। आज सरकार मस्त निन्द्रामा छ, केही खबरदार सुब्बालाई जेल हालेर ठूलै भ्रष्टाचारको विरुद्ध काम गरे भनेर सरकार डंगा पिटिरहेको छ। अदालतले अस्ति भर्खर ललिता निवास जग्गा प्रकरणमा मन्त्री परिषदको अध्यक्षता गर्नेलाई पक्राउ गर भनेको छ। खोइ सरकार, यदि यो सरकार भ्रष्टाचार विरुद्ध इमान्दार थियो भने त्यही दिन पुगेन। सत्तारूढ़ पार्टीका बैठकमा नै चुप नै चुपको निर्णय भएको छ। यो जे भयो यतिमै राख्ने निर्णय भएको छ। सरकार एकातिर भ्रष्टाचार विरुद्ध कार्यवाही गरेको जस्तो देखाउने र अर्कोतिर भ्रष्टाचारीको संरक्षण गरेर सत्ता टिकाउने काममा लागेको लिङदेनको आरोप छ। जनता समाजवादी पार्टी नेपालले पार्टीको विधानबाट उमेर हदको प्रावधान हटाएर कार्यकालको प्रावधान कायम राखेको छ। विधान अधिवेशनबाट जसपाले पार्टी केन्द्रीय सदस्यको उमेर हद 70 तय गरेको थियो। विधानको धारा 86 को उपधारा 1 मा 70 वर्ष उमेर भएको व्यक्ति केन्द्रीय समिति, प्रदेश समिति, राष्ट्रिय समिति र जिल्ला समितिको पदाधिकारी पदमा निर्वाचित हुनुमा मनोनित हुन पाउने छैन भन्ने उल्लेख थियो। साउन 25 गते निर्वाचन आयोगले अभिलेख गरिएपछि कार्यान्वयनमा आएको सो विधानमा धारा 86 को उपधारा 1 लाई हटाइएको छ। विधानमा यसअघि राखिएको कार्यालयलाई कायमै राखिएको छ। एउटै पदमा लगातार दुई कार्यकाल उम्मेद्वार हुन नपाउने प्रावधान कायम राखिएको हो। नेकपा माओवादी केन्द्रले दुईजना केन्द्रीय सदस्य थप गरेको छ। पुनः केन्द्रीय सदस्यमा बाबुराम गौतम ओखलढुङ्गा र अशोक कुमार मण्डल अमर सप्तरीलाई थप गरिएको माओवादी केन्द्रीय कार्यालय स्रोतले जनाएको छ। गौतमले कोशी प्रदेश सभामुखबाट राजीनामा दिएसँगै माओवादीले केन्द्रीय सदस्य बनाएको हो। यस्तै मण्डल यादव उनी जनयुद्धकालीन नेता हुन्। यससँगै माओवादी केन्द्रीय सदस्य संख्या 411 पुगेको छ। गत साउन 17 देखि 21 गतेसम्म बसेको केन्द्रीय समिति बैठकमा विधान संशोधन पछि पार्टीले 24 जना केन्द्रीय सदस्य थप गरेको थियो। बाल यौन दुर्व्यवहार मुद्दामा ओखलढुङ्गामा एक प्रधानाध्यापकलाई 9 महिना कैद सजाय भएको छ। मल्यङ गाउँपालिका 2 को गणेश माध्यमिक विद्यालयका प्रधानाध्यापक योगेन्द्र प्रसाद धमाललाई जिल्ला अदालतले 9 महिना कैद सजाय तोकेको हो। दुई छात्रालाई यौन दुर्व्यवहार गरेको कसुरमा धमला विरूद्ध दायर मुद्दामा जिल्ला अदालतका न्यायाधीश टीकाराम आचार्यको इजलासले आफूले पढ़ाएका बालबालिकालाई यौन दुर्व्यवहार गर्ने धमलालाई 9 महिना कैद सजायसहित 50,000 क्षतिपूर्ति र 20,000 रूपियाँ जरिवाना असुल उप गर्नुपर्ने निर्णय गरेको विनोद कुमार घिमिरेले बताएका छन्। गएको चैत्र 3 गते बालिकाका आफन्तले प्रधानाध्यापक विरूद्ध प्रहरीमा बाल यौन दुर्व्यवहारको आरोपमा जाहेरी गरेपछि प्रहरीले पक्राउ गरी जिल्ला अदालतको आदेश बमोजिम साधारण तारिखमा छाडिएको थियो। साधारण तारिखमा छुटेपछि विद्यालयको नियमित काममा फर्किएका धमला विरूद्ध अदालतले गएको साउन 29 गते यो सजाय सुनाएको थियो। देशभर आँखा पाक्ने रोगको संक्रमण बढ्दा बजारमा यसको औषधिको अभाव हुन थालेको छ। एकैपटक धेरैजनामा संक्रमण देखिन थालेको छ। केही हप्तादेखि काठमाडौँ उपत्यकासहित देशका ठूला शहरमा स्कुले बालबालिकामा समेत आँखा पाक्ने संक्रमण बढेको छ। यसले गर्दा आँखामा राख्ने र खाने औषधि अभाव भएको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालय अन्तर्गतको औषधि व्यवस्था विभागले भने एकैपटक आँखाको संक्रमणमा प्रयोग गरिने औषधिको माग धेरै हुँदा बजारमा अभाव जस्तो देखिएको बताइएको छ। विभागका महानिर्देशक नारायण ढकालका अनुसार औषधिको अभाव भन्दा पनि आँखाको उपचारमा प्रयोग गरिने औषधिको माग धेरै हुँदा अभाव जस्तो देखिएको बताएका छन्। औषधिको अभाव भएको होइन, अन्य समयमा भन्दा अहिले औषधिको माग धेरै भएको हो। सामान्य अवस्थामा आँखाको उपचार गर्ने अस्पतालमा मात्रै यस्ता औषधिको माग हुन्थ्यो, तर अहिले बिरामीको चाप धेरै हुँदा सबै खालका अस्पतालदेखि औषधि पसलसम्म औषधिको माग भइरहेको छ। औषधि व्यवस्था विभागका महानिर्देशक ढकालले भने। ढकालका अनुसार भारतीय कम्पनीले उत्पादन गर्दै आएको आँखाका उपचारका लागि प्रयोग गरिने ट्रोबा नामक औषधिले भने केही अभाव रहेको छ। भारतीय कम्पनीले उत्पादन गर्दै आएको ट्रोबा नामक आँखाको उपचारमा प्रयोग गरिने एक प्रकारको आइड्रप अलि अभाव जस्तो देखिएको छ, तर हामीले कम्पनीसँग पनि कुरा गरिरहेका छौं। नेपालसँग सीमा जोडिएका भारतीय शहरमा पनि भाइरल आँखाका बिरामी बढेका छन्। यसले गर्दा यो समस्या देखिएको ढकालले बताएका छन्। पोखरा महानगरमा ट्याक्सी शुक्रबारदेखि मिटरमा गुड्न थालेका छन्। गण्डकी प्रदेश सरकारले भदौ 1 गतेदेखि अनिवार्य मिटरमा सञ्चालन गर्नुपर्ने नियम बनाएपछि अधिकांश ट्याक्सी मिटरमा चलेका हुन्। ट्याक्सीले मिटर चलाएर यात्रु बोकी नबोकेको अनुगमन गर्न भौतिक पूर्वाधार विकास तथा यातायात मन्त्री रेशम बहादुर जुङजाली आफै शुक्रबार अनुगमनमा निस्किनु भएको थियो। मन्त्रालय मातहतको यातायात व्यवस्था कार्यालय सवारीले ट्याक्सीलाई मिटर अनिवार्य गरेको हो। पोखराको औद्योगिक क्षेत्र, विमानस्थल गेट, पृथ्वी चोक लगायतमा मुख्य क्षेत्रमा बिहानदेखि मन्त्रालय यातायात कार्यालयका कर्मचारी सहित ट्राफिक प्रहरी अनुगमनका लागि खटिएका थिए। विक्रमसम्म 2077मा यहाँका अधिकांश ट्याक्सीमा मिटर जडान गरिए पनि कार्यान्वयनमा भने भएको थिएन। यात्रुले ठगिएको र चर्को भाडा तिर्नुपर्ने परेको गुनासो गर्दै आएका थिए। यातायात व्यवस्था कार्यालय सवारी कास्कीका प्रमुख डिल्लीराम रिझालले पहिलो दिनमा अधिकांशले ट्याक्सी मिटरमा चलाएको जानकारी दिनुभयो। विविध कारण देखाएर मिटरमा नचलेका केही ट्याक्सी चालकलाई सचेत गराइएको उहाँले बताउनु भएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री डिल्ली बहादुर चौधरीले सरकारको आलोचना गरेर लेख्न संचार माध्यम र पत्रकारलाई आग्रह गरेका छन्। बुटोलमा शुक्रबारदेखि शुरू प्रादेशिक मिडिया सम्मेलनको उद्घाटन गर्दै मुख्यमन्त्री चौधरीले सकारात्मक आलोचनाले मात्रै सरकारलाई सही मार्गदर्शन गरी गल्ती कमजोरी सच्याउने मौका मिल्ने बताए। उनले राजनीतिक परिवर्तनमा मिडियाले ठूलो योगदान रहेको स्मरण गर्दै मिडियाहरू बलियो भए मात्रै सरकार बलियो हुने बताएका छन्। मिडिया कमजोर हुँदा सरकार पनि कमजोर हुन्छ, त्यसर्थ मिडियाहरू बलियो हुनुपर्छ भन्ने प्रदेश सरकारको मान्यता छ, मुख्यमन्त्री चौधरीले भनेका छन्। मिडियाहरूले सरकारको गुणगान गाउनु पर्दैन, आलोचनात्मक लेख्नुहोस्, तर कसैलाई सिद्धाउने गरी मिडियामा लानु हुँदैन। मिडियाको सबलीकरणमा प्रदेश सरकार साथमा रहेको भन्दै उनले सरकारको प्राथमिकता विकास र समृद्धि भएकाले त्यसमा साथ दिन उनले संचार माध्यमलाई आग्रह गरे। प्रदेश सरकारले वर्षमा 2 लाख जनालाई रोजगारी दिने लक्ष्य रहेको र प्रदेशभरि त्यसको सम्भावना रहेको उनले दावी गरेका छन्। हामीसँग बुद्ध जन्मस्थल लुम्बिनी, स्वर्गद्वारी, आदिवासी जनजातिका संस्कृति र प्रशस्त हिल स्टेशनहरू छन्, चौधरीले भनेका छन्। प्रदेशको समृद्धि र लगानीका लागि सरकारले अन्तर्राष्ट्रिय स्तरमा पनि छलफल गरिरहेको बताएका छन्। व्यक्तिगत रूपमा अनुदान माग्न नआउन आग्रह गर्दै मुख्यमन्त्री चौधरीले संचार संस्थालाई संस्थागत रूपमा मात्रै अनुदान रकम दिने सरकारको नीति रहेको स्पष्ट पारे। दाङमा जंगली विषालु च्याउ खाएर आमा छोरीको मृत्यु भएको छ। जंगली च्याउ खाएर गम्भीर बिरामी भएका बंगलाचुली गाउँपालिका 4 मैकुटीकी 27 वर्षीय ईश्वरी सुनार र उनकी 11 वर्षीय छोरीको उपचारको क्रममा मृत्यु भएको हो। च्याउ खाएर बिरामी परेकी सुनारको राति स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराईमा उपचारको क्रममा शुक्रबार मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता डीएसपी राजन कुमार गौतमले बताए। 11 वर्षीय छोरी अस्मिता सुनारको बुधबार नै उपचारको क्रममा लुम्बिनी प्रादेशिक अस्पताल बुटोलमा मृत्यु भएको थियो।
जीवित भाइको मृत्यु दर्ता गरेर करोडौं रूपियाँ बराबरको जग्गा हडपेको आरोपमा रूपन्देहीमा एक पुरूष पक्राउ परेका छन्। रूपन्देहीको तिलुक्तोमा 4 का इन्द्र कुमार कडेललाई प्रहरीले पक्राउ गरेको हो। उनले आफ्नै सहोदर भाइ बाबुरामको मृत्यु भएको भनी सरकारी कागजात तयार पारेर जग्गा बेचेको प्रहरीको अनुसन्धानमा खुलेको छ। जिल्ला प्रशासन कार्यालयको सहकार्यमा पक्राउ परेका इन्द्रलाई लिखत सम्बन्धी कसुर अन्तर्गत अनुसन्धान अगाडि बढाइएको रूपन्देही प्रहरी प्रवक्ता प्रहरी नायब परीक्षक श्यामु अर्यालले बताए। प्रहरीका अनुसार रोजगारीका लागि भारतमा गएका बेदुरामको तिलोत्तमा 4 नयाँ मिलमा 2 कट्ठा 12 धुर जग्गा थियो। उक्त जग्गा हडप्न इन्द्रले बौद्धिक अपाङ्गता रहेको भाइको सैना महिनामा मृत्यु भएको भन्दै 2078 भदौ 15 गते वडा कार्यालय पुगेर मृत्यु दर्ता गराएका थिए। श्रीमती सहित 2 सन्तान भएका बेदुरामले बिहे नै नगरेको विवरण पेश गरेका थिए। मृत्युको साँची सैना मैना रानी बगियाका पूर्णचन्द्र बस्याल, रिमा बस्याल, अजय कुमार नेउपाने, धनेश्वर नेउपाने बसेका थिए। कडेलले दिएको निवेदनमा 4 जना व्यक्तिबाट शनाखत गराएपछि तत्कालीन वडा अध्यक्ष दिवाकर ढकालको रहबरमा वडा सचिव करिश्मा गेवालीले 2078 साल असौ 26 गते मृत्यु दर्ता प्रमाणपत्र दिएका थिए। भाइको मृत्यु दर्ता गरेपछि इन्द्र कुमारले जग्गा नामसरीको लागि पनि 5 जनाबाट शनाखत गराएर वडा कार्यालयबाट सिफारिस गराएका थिए। मृत्यु दर्ता गर्दा बेदुरामको नाममा रहेको जग्गा अन्यको नाममा गराउँदा समेत वडा कार्यालयले सरजमिन गरेको थियो। बेदुरामको नाममा रहेको तिलोत्तमा 4 को 2 कट्ठा 12 धुर जग्गा आफ्नो नाममा गरेका थिए। हिमाली जिल्ला मनाङका किसानले स्याउ टिप्न थालेका छन्। जिल्लाको तल्लो क्षेत्रमा लगाइएका गाला, मेमा र रेड डेलिसियन प्रजातिका स्याउ टिप्न थालिएको हो। त्यहाँ विभिन्न स्याउ मध्ये गाला, मेमा र रेड डेलिसियन, फुजी, किकु, रेड जोना, प्रिन्स र गोल्डेन प्रजातिका स्याउ उत्पादन हुँदै आएका छन्। मनाङमा लगाइएका विभिन्न प्रजाति मध्ये गाला, मेमा र रेड डेलिसियन स्याउ टिप्न थालिएको नासो गाउँपालिका 7 तालचेका किसान सोलबहादुर गुरुङले बताएका छन्। केही वर्षदेखि लगाएका स्याउ अहिले फलेका हुन्, पाकेको छ, टिप्न थालेका छौं उहाँले भन्नुभएको छ। टिपेका स्याउ प्याकिङ गरी सुरक्षित रूपमा बजारसम्म पुर्याउने गरिएको बताउनु भएको छ। दनक्यु एग्रो फर्ममा लगाइएको स्याउ पनि टिप्न थालिएको छ। 5 जनाको समूहमा स्याउ खेती गरेका फर्मका संचालक राजु गुरुङले यस समयमा पाक्ने प्रजातिको स्याउ टिप्न थालिएको जानकारी दिनुभयो। उहाँका अनुसार स्थानीयदेखि विभिन्न प्रजातिका विकास स्याउ अहिले टिप्ने अवस्था भएको छ। भारतको उत्तर पूर्वी राज्य मणिपुरमा शुक्रबार बन्दुकधारीले कुकी समुदायका 3 जना सदस्यको हत्या गरेको प्रहरीले जनाएको छ। मणिपुरको राजधानी शहर इम्फालबाट झण्डै 33 किलोमिटर उत्तर पूर्वमा रहेको रुखरुल जिल्लाको थुवाईकुकी गाउँमा हिजो दिउँसो 3 जना पुरूषलाई गोली हानी हत्या गरिएको भारतीय संचार माध्यमले जनाएको छ। गाउँको पूर्वमा रहेको पहाड़बाट हतियारधारी आतंककारीहरूको समूह गाउँमा पसेर गाउँका गार्डहरूमाथि गोली चलाउन थाले। घटनामा त्यहाँका 3 जनाको ज्यान गएको छ। मारिएका मानिसहरू स्वेच्छाले गाउँको सुरक्षा गरिरहेको बुझिएको छ। बहुसंख्यक मेइती समूह र आदिवासी कुकी अल्पसंख्यक बीच जातीय द्वन्द्वका कारण जारी हिंसामा अहिलेसम्म राज्यमा 150 जना भन्दा बढीको ज्यान गएको छ। टुडे नेपाली न्यूजले तयार पारेको समाचार तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला।